नमस्ते, कार्यक्रम बजार दर्पण छु। म यति बेला पोखरा महानगरपालिका वडा नम्बर 17 बिरोटामा छु। मसँग हुनुहुन्छ सफल युवा व्यवसायी, विभिन्न सङ्घ संस्थामा आबद्ध राजनीतिज्ञ र सामाजिक अभियन्ता हुनुहुन्छ बिशाल तामाङ सर। सर नमस्ते।
नमस्कार।
सर, यहाँले तामाङ सप्लायर्स सञ्चालन गर्नुभएको छ, यहाँ सञ्चालक हुनुहुन्छ। कति वर्ष भयो यहाँले सञ्चालन गर्नुभएको?
यो तामाङ सप्लायर्सको बारेमा कुरा गर्नु पर्दाखेरि यसको स्थापना कालको विषयमा कुरा गर्नु पर्दाखेरि यो मैले भन्दा नि मेरो पुर्खौली व्यवसायको रूपमा यसलाई स्थापना मेरो बुवा बाजेका पालादेखि यो स्थापना भएर आइरहेको र यसलाई निरन्तरता दिनको निम्ति नै मैले पछिल्लो समयमा यसको कार्यभार सम्हालेर यसलाई अगाडि बढाउने म कोसिसमा हरदम हरसाथ हर समय तत्पर रहेर यसलाई अगाडि बढाइरहेको छु।
यहाँलाई कसरी यो व्यवसायमा आउनका निम्ति प्रेरणा मिल्यो? अरू पनि व्यवसाय थिएन त, यही व्यवसाय गर्नुपर्ने थिएन, किन?
प्रेरणाको हिसाबले कुरा गर्नु पर्दाखेरि नेपाल विभिन्न कालखण्डमा विभिन्न संस्करणमा यो अवस्थामा आइरहँदाखेरि धेरै बलिदानीहरू दिएर धेरै त्याग र तपस्याहरूको बावजुद यो समयमा आइरहँदाखेरि आज समृद्धिको अभाव यो देशले पाइरहँदाखेरि समृद्धि कहाँबाट हासिल हुन्छ त भन्दाखेरि युवाहरू जब कुनै न कुनै काममा इन्गेज हुन्छन्, कुनै न कुनै काममा आफूले आफूलाई स्थापना गर्न सक्छन्, त्यो स्थापना हुन सक्ने युवाहरूले नै एउटा समृद्धिको बाटोमा अगाडि लम्केर देशलाई समृद्ध बनाउने हिसाबले गर्दाखेरि नै एउटा समृद्ध कसरी प्राप्त गर्ने भन्ने खोज तपस्या गर्दाखेरि मैले यो व्यवसायमा आफूलाई केही न केही भिजेको महसुस गरेर यो व्यवसायलाई मैले अगाडि बढाउन सक्छु है भन्ने एउटा धारणाका साथ यो व्यवसायमा आइरहँदाखेरि मैले केही हदसम्म सफलता पाइसकेको पनि छु, केही हदसम्म मैले पाउन बाँकी पनि छु। ती सफलताहरूलाई कार्यभारलाई आफूले सम्हाल्दै यस व्यवसायबाट मलाई अलिकति धेरै आफूलाई अरू व्यवसायमा भन्दा यस व्यवसायमा अलिकति बढी ज्ञान भएको कारणले गर्दाखेरि पनि मलाई यो व्यवसायमा बढी जोडिनको निम्ति मलाई अलिकति पारिवारिक प्रेसर भनौँ या आफ्नो एउटा मनोभावना, आफूले मनोजिज्ञासा अनुसार मैले यो व्यवसायलाई आफूलाई सम्हालेर अगाडि बढ्दै गएको छु।
कोरोनाको महामारी यथावत छँदैछ, नेपाल सरकार लकडाउन खोल्ने पनि बन्द पनि भइराखेको छ। यहाँको व्यवसायलाई कसरी सहजीकरण गरेर लाँदै हुनुहुन्छ यो अवस्थामा?
यो कोरोना महामारीको बिचमा जुन किसिमको यो लकडाउनहरू साथसाथै यो निषेधाज्ञाको यो जुन किसिमको एउटा सरकारले पालना गर्नको निम्ति जनतालाई सुरक्षित बनाउनको निम्ति जुन किसिमको सरकारले पहल कदमी लिएको छ, यस पहल कदमीबाट हाम्रो यस व्यवसायलाई अलिकति प्रशासनबाट नै अलिकति छुट दिएको महसुस पनि मैले गरिरहेको छु। किनकि देश आज एउटा विकासको चरणमा अघि बढिरहँदाखेरि यो भौतिक समृद्धि प्राप्त गर्नको निम्ति, भौतिक संरचनाहरूको एउटा विकास गर्नको निम्ति प्रशासनले नै यो क्षेत्रलाई चाहिँ विशेष गरी यो ढुङ्गा बल्ला गिट्टीको व्यवसाय गर्ने व्यावसायिक साथीहरूको निम्ति भनेर लकडाउनको बिचमा पनि एउटा सेड्युल मिलाएर खोलिदिनु भएको थियो। त्यो खोलिदिएको बखतमा हामीले आफ्नो कार्यभारहरूलाई पुरा गर्नको निम्ति हामीले सप्लाई गर्ने कामहरू त्यस समयमा त्यस बावजुदमा हामीले सप्लाई गरिरहेका थियौँ।
यो व्यवसाय कति सहज छ गर्नका लागि?
सहजीकरणको हिसाबले कुरा गर्नु पर्दाखेरि मान्छेलाई नगरुन्जेलसम्म कुनै पनि व्यवसाय त्यति सहज हुँदैन। आफूले गरिसकेपछि त थाहा हुने हो यो व्यवसाय कति सहज र कति गाह्रो छ भन्ने विषयमा। जस्तै एउटा ठुलो पहाड चढेपछि मात्र थाहा हुन्छ त्यसपछिको रमणीय दृश्य कस्तो हुन्छ भनेर देख्नको निम्ति पहाड त चढ्नै पर्यो। ती पहाड चढ्नको निम्ति, ती खुड्किला पार गर्नको निम्ति आज मैले धेरै समयको त्याग तपस्यापछि आफूले चढेर हेर्दाखेरि आज मलाई सहजता त आफूलाई महसुस भइरहेको छ, तर विगतका दिनमा मैले गरेको ती सङ्घर्ष दुःखहरूलाई हेर्ने हो भने आजको यो सहजता, यो आजको यो रमणीय यो वातावरण पनि आफूलाई एकदमै आनन्दमय लाग्छ।
चल्न लाग्छ। अब विदेश जानु भएन
विदेश जाने सोच कहिले पनि आएन, त्यसरी बुझौँ।
कहिले पनि होइन, किन?
किनकि
सम्भावना नेपालमै देख्नुभयो?
सम्भावना नेपालमा देखेको भन्दा पनि मैले आफूले धेरै अध्ययन गरेर नै यो व्यवसायमा मैले हात हालेको हो। त्यो अध्ययन गर्ने बखतमा मैले धेरै दुःख पीडाहरू, विदेशी जीवनका ती रगत पसिनाका ती मोलहरूलाई मैले बुझेर ती मोलहरू रगत पसिनाहरू अर्काको देशमा बगाउनुभन्दा आफ्नो देशमा बगायो भने आफ्नो देशमा केही न केही त फल्छ, धेरै फलाउन नसके पनि अलिकति त फल्छ। त्यो फलेको फलले देशलाई अलिकति समृद्धतर्फ आफूले केही योगदान दिन सकिन्छ भने किन आफ्नो देशमा नगर्ने भन्ने मनसायले चाहिँ मलाई कहिले विदेश जान मन लागेन।
हो, यति बेला स्थानीय सरकार छ, प्रदेश छ, सङ्घीय सरकार छ। यहाँको यो लकडाउनमा बन्द भएको बेलामा त व्यवसाय त भएन कि त्यति बेला पनि यहाँको ढुवानी गर्नुभयो?
ढुवानीको हिसाबले अरू बेलामा भन्दा कम ढुवानी भए।
कम ढुवानी भयो।
प्रशासनले नै हामीलाई दिनमा साँझको बखतमा 1 घन्टा 2 घन्टा हामीलाई छुट दिइरहेको थियो। हामीले पास लिएर पनि हामीले सरकारी कामकाजमा कसरी हामीले सप्लाई गर्न सक्छौँ भन्ने विषयमा बस चलाइरहँदाखेरि हामीलाई सरकारी पास दिएर हामीलाई काम गर्न दिए। केही पर्सेन्ट 5 to 10% हामीले काम चाहिँ त्यतिखेर गर्न पायो, तर त्यो एउटा एकदम लो पर्सेन्टेजमा हाम्रो काम भइरहेको थियो।
काम भइरहेको थियो। अब व्यवसाय नहुँदा त घाटा स्वतः हुनु नै भयो, कर्मचारीलाई पनि पाल्नै पर्यो, आफू पनि पालिनै पर्यो र करका विषय हुन्छन्, भाडाका विषय, यो सबै तिर्नै पर्यो। सरकारबाट कुनै पनि सहजीकरण भएन, जस्तो कि करमा छुट हुने, अब यहाँ घर भाडा छुट हुने, त्यस्तो केही भयो कि भएन? बत्ती पानीका?
सरकारबाट छुट हुने भन्ने विषयमा त अब सरकार नै अहिले यो नीति नियम बनाउनको निम्ति आफू आफू व्यस्त भएको अहिले अवस्था देखिरहेका छौँ, हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ।
हो।
आशा छ केही समयमा हामी जस्ता व्यवसाय गरेर खाने व्यवसायीहरूको निम्ति एउटा राम्रो कार्यभार लिएर सरकार व्यवसायी माझ आउनेछ भन्ने हामीलाई त्यसमा चाहिँ।
यहाँको यो तामाङ सप्लायर्स एन्ड इन्द्रकुमारी इट्टा सप्लायर्स छ, यहाँकोमा के के सामानहरू पाइन्छ निर्माण सम्बन्धी भनिदिनुहोस्।
निर्माण सम्बन्धी चाहिने सम्पूर्ण सामानहरू, हार्डवेयरका सामानहरू बाहेक तपाईँको ढुङ्गा, बालुवा, गिटी, इट्टा, ब्लक, तपाईँको पुरुवादेखि लिएर सम्पूर्ण सामग्रीहरू हामीले चाहिँ आजसम्म कस्टमरलाई सेटिस्फ्याक्सन दिएर नै हामीले सप्लाई गरिरहेका छौँ।
हजुर हजुर हो। यो भिडियो हेरेर सम्पूर्ण महानुभावहरूलाई आह्वान गर्न चाहन्छु कि यहाँलाई निर्माण सम्बन्धी घर निर्माण गर्दै हुनुहुन्छ, अफिस निर्माण गर्नुहुन्छ, होटल रेस्टुरेन्ट जे पनि निर्माणका कार्य गर्दै हुनुहुन्छ, यहाँहरू गिट्टी, बालुवा, ढुङ्गा, इँटा के सामान चाहिन्छ यहाँले आएर लान सक्नुहुन्छ। यहाँले डेलिभरी पनि गर्नुहुन्छ, अरूको भन्दा पनि छुटमा पाइन्छ यहाँ। यहाँहरू चाहिँ एकचोटि आउने मौका अवश्य दिनु। हामीले यहाँको तामाङ सप्लायर्स एन्ड इन्द्रकुमारी इट्टा सप्लायर्सको फोन नम्बर स्क्रिनमा राख्ने नै छौँ। व्यवसाय गर्न चाहने युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त व्यवसाय गर्न चाहने युवाहरूलाई, सबै जुझारु युवाहरूलाई चाहिँ म व्यवसाय गर्नको निम्ति प्रोत्साहन दिने भन्दा पनि उहाँहरूलाई सम्मान दिन चाहन्छु। किनकि व्यवसाय गर्ने भनेको एउटा सानोतिनो च्यालेन्जै छैन। यो च्यालेन्जलाई एक्सेप्ट गरेर एउटा व्यवसायमा हात हालेर आफू सफल व्यवसायी हुनको निम्ति उनीहरूले एउटा पहल कदमी एक कदम मात्रै चाल्छ भने पनि ती कदमलाई आफ्नो हात र साथमा साथ दिनको निम्ति हामीले कुन बखतमा कहाँनिर कुन युवालाई सहयोग गर्नुपर्छ त्यसको लागि हामी तयार छौँ। र नयाँ कुनै व्यवसाय गर्न चाहने युवाहरूलाई चाहिँ म के मात्र भन्न चाहन्छु भने आफूले गर्न लागेको एउटा व्यवसायको 100% त्यसको बारेमा तपाईँले बुझ्नुहोस्, मार्केट भ्यालु बुझ्नुहोस्, मार्केटमा के कसो छ त्यसको अभावहरूको विषयमा बुझ्नुहोस्, त्यसलाई हामीले कसरी पदपूर्ति गर्न सकिन्छ त्यो सबै बुझेर मात्रै व्यवसायमा हात हाल्नुहोस्। त्यो कसैको लैलैमा, कसैले भनेको कसैको कुराहरूमा लागेर मात्रै हो रिसर्च चाहिँ गर्नुहोस्।
कहिले मजाले रिसर्च चाहिँ गर्नुहोस्।
रिसर्चले नै मान्छेलाई अलिकति पाको बनाउने र व्यवसायलाई सफल बनाउने हो।
हो
एउटा रिसर्च र मार्केट भन्ने विषयमा चाहिँ अलिकति मान्छेले अध्ययन गरेर व्यवसायमा हात हाल्छ भने ऊ 100% सक्सेस हुन सक्छ।
सफल हुन्छ।
तसर्थ रिसर्च एन्ड मार्केटिङको विषयमा चाहिँ तपाईँहरूले बुझ्नुहोस् होला।
हो, यति बेला भनौँ न अब कोरोनाको महामारी के हदमा छँदैछ, लकडाउन खुल्ने बन्द पनि भइ नै राखेको छ, युवाहरू धेरै विदेशबाट नेपाल आइसकेको पनि छ र युवाहरू यति बेला खाली पनि छन्, घरमै बस्ने लकडाउन हुँदाखेरि चाहिँ उहाँले चाहिँ मनस्थिति के बनाउनु पऱ्यो भने म विदेश जानु अब जान्न है, नेपालमै म के गर्छु, रिसर्च गर्नुहोस् र तपाईँले के गर्दा राम्रो हुन्छ, के गर्नु तपाईँले गर्न सकियो नि त, होइन?
हजुर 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 हो, मैले हजुर हजुर हो, त्यो मैले त्यसैमा केन्द्रित हुँदै थिएँ। अब मैले भनि नै हालेँ, अब देश आज समृद्धिको बाटोमा अगाडि लम्किरहेको छ।
हो हो हो
समृद्धिको बाटोमा लम्किरहँदा हामी आज आर्थिक क्रान्ति खोजिरहेका छौँ।
हो
हिजोको समयमा हाम्रो सङ्घर्ष, धेरै लामो सङ्घर्ष हाम्रो विगतका हाम्रा योद्धाहरूले गर्नुभयो।
हो
ती सङ्घर्षपछि हामीले संविधान निर्माण गऱ्यौँ।
हो
संविधानमा हाम्रो नियमहरू कानुनहरू हामीले त्यसमा हामीले दस्तावेजको रूपमा हामीले राख्न पायौँ। र त्यसपछि आज हामी आर्थिक क्रान्तिको बाटोमा हामी अघि बढिरहेका छौँ। यो आर्थिक क्रान्तिमा हामीले के गर्नु पऱ्यो भन्दाखेरि आज मैले सप्लायर्सको बिजनेस गरिरहेको छु। आर्थिक क्रान्तिमा त अझै यो सप्लायर्स भन्दा पनि उत्पादनमा जोडिन सक्नुपर्छ युवाहरू।
हो हो
जस्तो उत्पादनमा के पर्छ भन्दाखेरि तपाईँको कृषिजन्य सामानहरू तपाईँले बेचबिखन गर्न सक्नुहुन्छ, कृषिमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तपाईँको गाई पालन, भैँसी पालन, कुखुरा पालन। हेर्नुहोस् त आज कति राम्रा राम्रा योजनाहरू लिएर हाम्रा देशका युवाहरूले ठुला ठुला हाम्रो प्रोजेक्टहरू सम्हालिरहेका छन्। यही उत्पादनको क्षेत्रमा चाहिँ हामी अगाडि बढेर विदेशबाट नेपाल फर्किनुभएका युवाहरूले त अझै उहाँ त धेरै कुराहरू पाखो भएर आइसक्नु भएको छ, उहाँले धेरै कुरा बुझेर आइसक्नु भएको छ। उहाँ बगाउने रगत र पसिना हामीले यहीँ हाम्रै देशको माटोमा हामीले बगायौँ भने त यहाँ केही न केही त उम्रिन्छ नि त हाम्रो।
विदेशमा पनि त पैसाको रूप त छैन, गएर टिप्ने त होइन।
हजुर, पैसाको रूप त छैन हो, त्यही रगत पसिनालाई हामीले आफ्नो देशमा उत्पादनसँग जोड्यौँ भने एक न एक दिन हामीले अवश्य पनि हामीले सफलता हासिल गर्छौँ।
विशाल सर, मलाई के लाग्छ भने हामी नेपालीको चाहिँ सोच के छ भने व्यवसाय एउटा सानो गर्ने बित्तिकै चाहिँ जेसुकै व्यवसाय छिटो चाहिँ प्रतिफल चाहिने हो कि त्यो खोजेर हो कि अलिकति समस्या आएको।
हजुर, होइन हो, एकदम तपाईँले एकदम सही कुरा उठान गर्नुभयो। आज तपाईँले हेर्नुहुन्छ भने अब मैले ठ्याक्कै तोकेर त भन्न अलिकति असहज मलाई भइरहेको छ, तर पनि मैले भनिरहँदाखेरि तपाईँको हाम्रो देशमा हेर्नुहोस्, त्यहाँ कपाल काट्ने व्यवसाय एउटा सानो व्यवसाय तपाईँले देख्नुहुन्छ नि, त्यो कपाल काट्नेभित्र कति फाइदा लिएर हाम्रो भारतका साथीहरूले यहाँबाट कमाएर तपाईँको वर्षेनी त्यसको तपाईँले आयातित र तपाईँले त्यसलाई हेर्नुहुन्छ भने पनि तपाईँ अरबौँ खरबौँको ट्रान्जेक्सनमा त्यहीँ हुन्छ।
हो हो हो
उनीहरूले यहाँबाट पैसा कमाएर लगेर आफ्नो ठाउँमा आफ्नो घरमा लगेर उनीहरूले उहाँ ठुला ठुला बिल्डिङहरू बनाइरहेका छन्।
त्यहाँ हुन्छ।
हाम्रो देशका युवाहरूले यी कामहरू गर्न अलिकति लजाउने भएको कारणले गर्दाखेरि पनि हामी पछि परेको जस्तो लाग्छ मलाई।
हो हो
तपाईँको कबड्डीवालाहरू हेर्नुहोस्, तपाईँको कबड्डी कति सस्तो मूल्यमा कबड्डी उठाएर कति महँगो मूल्यमा उनीहरूले बेच्छन्, तीबाट पनि हामीले अलिकति केही पाठहरू सिक्न सक्छौँ। हामीले तिनलाई सधैँ नकारात्मक रूपमा हेर्ने, हाम्रो देशमा आएर कमायो भन्ने मात्रै हेर्ने होइन, उनीहरूबाट पनि त हामीले सकारात्मक कुरा सिक्न सक्छौँ। उनीहरूले गरेको त्यो दुःखलाई हामीले आफ्नो देशमा हामीले आफूले त्यो दुःख गऱ्यौँ भने त हामी आफ्नो जीविकोपार्जन त हामीले नेपालमा गर्न सक्छौँ।
सिक्न सक्छौँ।
तसर्थ हामीले यस्ता यस्ता साना व्यवसायहरूलाई पनि हामीले अलिकति सरकारले अलिकति प्रोत्साहन गरेर सरकारको नीतिबाटै हाम्रो एउटा किसिमको कपाल काट्ने ट्रेनिङहरू सरकारले नै दियोस् तपाईँको होइन, कबड्डीवालाको विषयमा यो ज्ञानहरू सरकारले नै एउटा सचेतनामूलक कार्यक्रमहरू नीति ल्याइदियोस् होइन।
हो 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 एउटा नीति ल्याइदियोस्। हो हो
तपाईँको आजभन्दा केही समय अगाडि वडा नम्बर 17 मा दर्शन लामाज्यूले, वडा नम्बर 13मा दर्शन लामाज्यूले कपाल काट्ने अभियानमा युवाहरूलाई जसरी एउटा एक किसिमको उद्यमशील बनाउने योजनाको साथै उहाँले कपाल काट्ने युवा, कपाल काट्न सिकाउने युवाहरूलाई एउटा लर्को लगाइदिनु भयो नि उहाँ।
हो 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 हो
त्यो लर्कोबाट हामीले के देख्न सक्छौँ भने हाम्रो देशमा युवाहरू अझै पनि कति बेरोजगार छन् है। ती बेरोजगार युवाहरूलाई हामीले कसरी सञ्चालनमा ल्याउन सक्छौँ, कसरी हामीले उनीहरूलाई मोबिलाइज गर्न सक्छौँ भन्ने विषयमा चाहिँ सरकारले विशेष ध्यान दिएर यस्ता यस्ता सानोतिना कामहरूलाई पनि कसरी सरकारले प्रोत्साहन गर्छ भन्नेमा भर पर्छ।
हो हो
तसर्थ यसमा पनि सरकारको उचित ध्यान जान जरुरी छ।
हो। सामाजिक कार्यहरू गर्दा कस्तो अनुभव गर्नुहुन्छ?
अब सामाजिक कार्यहरूको बढाइ चढाइ त्यसको बयान गरेर त गर्न सकिँदैन जस्तो लाग्छ मलाई।
सकिँदैन।
त्यही पनि आफूले केही सामाजिक क्रियाकलापहरू गर्दाखेरि आफूले गरेको ती सामाजिक क्रियाकलापहरूबाट कसै लाभान्वित हुन्छन् भने एकदम खुसी नै लाग्छ।
भित्री खुसी चाहिँ आत्मा चाहिँ हुन्छ।
हजुर, आत्मसन्तुष्टि नै सबैभन्दा ठुलो कुरो जस्तो लाग्छ मलाई चाहिँ।
हो, यहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ,
हजुर,
के छ अहिले पार्टीको गतिविधि?
पार्टीको गतिविधि राजनीतिक भन्दा पनि मैले भनि नै हालेँ तपाईँलाई, अब हाम्रो वर्ग सङ्घर्षका कुराहरू गरेँ, संविधानको कुराहरू गरेँ, आर्थिक क्रान्तिको, अब हाम्रो अब नेकपाको अहिलेको यो सरकारले अब सुखी नेपाली समृद्ध नेपालको जुन नारा लिएर अगाडि बढिरहेको छ, यो नारालाई सफलता, यो नारालाई हामीले सफल बनाउनको निम्ति नै हामी आर्थिक वृद्धि दरको निम्ति हामी अगाडि बढ्नुपर्छ, आर्थिक क्रान्ति गर्नुपर्छ भन्ने भनिरहेको।
हो यहाँ चाहिँ अनुरासभ्य महानगरको अध्यक्ष हुनुहुन्छ होइन?
अहिले हालमा अनुराष्ट्रिय महानगरको अध्यक्ष छु।
अध्यक्ष हुनुहुन्छ।
सो कार्यभारलाई आफूले निभाउनु पर्दाखेरि पनि म चाहिँ के भन्छु भन्दाखेरि हरेक युवाहरू चाहिँ यो कुनै न कुनै एउटा व्यवसायमा इन्भल्भ हुने, साथसाथै आर्थिक क्रान्ति जुन नेकपाले ल्याएको कार्यभारको यो आर्थिक क्रान्तिको जुन एउटा नारा छ, यो आर्थिक क्रान्तिलाई नै सफल पार्नको निम्ति सबैजना फोकस भइयो भने देशले एक न एक दिन अवश्य पनि काँचुली फेर्ने रहेछ।
हो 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 हो। यहाँ चाहिँ रग्बी सङ्घ कास्कीको जिल्ला सदस्य हुनुहुन्छ, के छ रग्बीको अहिले स्थिति के हो?
रग्बी खेल को विषयमा कुरो गर्नु पर्दाखेरि हाम्रो अहिले भर्खरै पनि यो सम्पन्न भएको यो भेलाबाट मलाई कास्की जिल्लाको सदस्यमा निर्वाचित गराउनु भएको छ।
हजुर।
उहाँहरू सम्पूर्णलाई आज यस माछापुच्छ्रे एफएमको यो कार्यक्रमबाट पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हो
रग्बी खेलको विषयमा कुरो गर्नु पर्दाखेरि हामीले रग्बी खेललाई हामीले कसरी उत्थान गर्न सक्छौँ, रग्बी खेलको कसरी हामीले अझै नयाँ नयाँ खेलाडीहरूलाई कसरी उत्पादन गर्न सक्छौँ, प्रोत्साहन कसरी युवाहरूमा रग्बी खेलको बारेमा प्रोत्साहन गर्न सक्छौँ भन्ने विषयमा हामी मेनली अहिले टार्गेटेड एन्ड फोकस छौँ।
हो
त्यसमा हामीले यही फोकसमा हामी अगाडि बढिरहँदाखेरि अब रग्बी खेललाई केही समयमा हामी हाम्रो पनि एउटा छुट्टै किसिमको एउटा शान बनाएर नेपालको एउटा नेसनल टिमलाई हामीले कसरी विश्व रग्बी प्लेटफर्ममा हामीले उभ्याउन सक्छौँ भन्ने विषयमा हामी अहिले एउटा च्यालेन्जेस हामीलाई आइरहेको छ। यो च्यालेन्जेसलाई पुरा गर्नको निम्ति हामी अगाडि बढिरहेका छौँ।
अगाडि बढिराख्नु भएको छ। हो, यो भिडियो हेर्ने महानुभावहरू आज हेर्न सक्नुहुन्छ, मसँग हुनुहुन्छ सामाजिक अभियन्ता, सफल युवा व्यवसायी र खेलसँग पनि आबद्ध हुनुहुन्छ, राजनीतिमा पनि अनएसबी महानगरको अध्यक्ष पनि हुनुहुन्छ। होइन, म राजनीतिमा लागि मैले व्यवसाय गर्न सक्दिनँ कि म खेलमा आबद्ध भएँ मैले व्यवसाय गर्न सक्दिनँ, सबै गर्न सकिन्छ। सबैलाई एउटा समय मिलाउने हो, समय मिलाउन सकिन्छ। त्यही भएर यी युवाहरू गर्नुहोस् कि होइन, म पार्टीमा लगाएर मैले व्यवसाय होइन विशालजी, पार्टीमा लगाएर मैले केही गर्न सक्दिनँ कि म खेलमा लगाएर मैले व्यवसाय गर्न सक्दिनँ, ती कुरा सबै कुरालाई समय मिलाउने, एउटा समय मिलाउने गयो भने हामी सफल अवश्य भइन्छ।
हजुर हो।
हामी अन्त्यमा छौँ बिशाल तामाङ सर, यो भिडियो हेर्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सम्पूर्ण यस माछापुच्छ्रे एफएमद्वारा सञ्चालित यस बजार दर्पण कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट साथसाथै हाम्रो तामाङ सप्लायर्सको तर्फबाट सम्पूर्णमा नमस्कार व्यक्त गर्न चाहन्छु र सबैजनालाई एकपटक हाम्रो तामाङ सप्लायर्सबाट तपाईँहरू सम्पूर्णलाई आवश्यक परेको खण्डमा सेवा दिनको निम्ति पनि हामी तयार भएको पनि सम्पूर्णमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
यो ठ्याक्कै कुन लोकेसन भन्नु न, कुन ठाउँ?
हाम्रो लोकेसन ठ्याक्कै अहिले भन्नुपर्दाखेरि बिरौटादेखि छोरीपाटन जाने बाटोमा परालफिट चोकको ठ्याक्कै पारिपट्टि, परालफिट इन्डस्ट्रिजको पारिपट्टि हाम्रो तामाङ सप्लायर्स भन्ने हाम्रो एउटा सप्लायर्सको एउटा कम्पनी, सानो कम्पनी यहाँ अवस्थित रहेको छ। सबैजनालाई एकचोटि सेवा दिने मौका चाहिँ दिनुहुन म हार्दिक हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। साथसाथै यस इन्टरभ्यूको निम्ति समय मिलाइदिनु हुने हाम्रो लोकप्रिय संवाददाता आदरणीय सागर गिरीजीलाई पनि म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
नमस्कार।